बालेनले बोलाएको मन्त्रिपरिषदको आकस्मिक बैठकले के के निर्णय गर्यो? मन्त्रिपरिषदको आकस्मिक बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व ब्याङ्कबाट विनियोजन हुने 85 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकबाट गोदावरी नगरपालिका 3 मा स्थानान्तरण गर्ने निर्णय, भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सरकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा स्वीकृत गर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्ग र पासाङ लुहामो राजमार्गका निजी जग्गा अधिग्रहण स्वीकृत गर्ने निर्णय गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिएकी छन्। त्यस्तै बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ मधेस द्रुत मार्ग निर्माणका लागि 46.39 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न अनुमति दिएको र उक्त क्षेत्रमा रहेका 1898 वटा पोल हटाउन स्वीकृत गरिएको छ। साथै बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टराईलाई नियुक्त गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालय अन्तर्गत पेट्रोल, डिजेल र मट्टीतेलमा भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरिएको छ। बैठकले पेट्रोलियम पदार्थको आपूर्ति असहजताका कारण जोर बिजोर प्रणाली लागू गर्ने सम्भावना उल्लेख गर्दै जनतालाई वर्क फ्रम होम अपनाउन र विद्युतीय साधनको प्रयोग बढाउन आग्रह गरेको छ। सरकारले मध्यपूर्वमा जारी युद्धका कारण सातामा 2 दिन बिदा दिने यसअघि नै निर्णय गरिसकेको छ।